दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र अहिले चर्चामा आएको सुदन गुरुङको राजीनामाको विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ जयकिसन बस्नेत सर। नमस्कार सर, धेरै धेरै
धन्यवाद सबलाई, नमस्ते।
तपाईँले राजीनामा दिनु हुँदैन हुँदैन भन्नुभएको थियो नि, तपाईँको केही लागेन, विरोधीहरूको केही पनि लागेन, सुदन गुरुङले राजीनामा दिनुभयो, अन्त त नैतिकता भए पनि देखाउनु भयो भनिन्छ क्या।
सुदन गुरुङको
उहाँको राजीनामा पछि मान्छेले दुःख मानेका छन्, रोएका छन्।
म आफै रुवा थिएँ रियलमै।
रुनुभएको छ तपाईँ?
मैले त हिजो पनि धेरै ठाउँमा इन्टरभ्यू भएको थियो होइन, सुदन गुरुङले राजीनामा दिनु हुँदैन, किनभने हाम्रो नेपालको राजनीतिको इतिहासमा होइन गृहमन्त्रीमा धेरै मान्छे आए गए होइन, तर सम्झन योग्य दुईजना मात्र पात्र देखेँ क्या मैले। एकजना नारायण काजी श्रेष्ठ, एकजना सुदन गुरुङ नै हो, जसले यति छोटो समयमै होइन यति राम्रो राम्रो कामको सुरुवात गर्नुभएको थियो कि होइन, त्यो हिसाबले नि मैले सुदन गुरुङले राजीनामा दिनु हुन्न भनेको थिएँ। तर होइन सुदन गुरुङ साँच्चीकै एउटा नैतिकवान मान्छे रहेछन् होइन। विरोधीहरूले विरोध गर्यो भन्दैमा होइन दुई चारजना भुग्यो भन्ने भुगेकै भरमा पनि होइन उहाँले राजीनामा दिनुभयो। तर म एउटा निश्चिन्त छु, म विश्वस्त छु, केही दिनपछि सुदन गुरुङ नै गृहमन्त्रीको पदमा फेरि बहाली हुनुहुन्छ।
तपाईँलाई आशा लाग्छ?
100%, 100%
तर उहाँले गरेको सेयर लगानी जुन छ नि, जुन व्यक्तिसँग छ नि, ती व्यक्ति हिरासतमा छन् र अहिले केही विरोधीले के भनिरहेका छन् भने सुदन गुरुङ पनि हिरासतमा हुनेछन् र उनीमाथि पनि अनुसन्धान हुनेछ भन्ने कुरा आइरहेछ।
छ। होइन, गल्ती गरेछ भने त जोसुकै होस्, राजै भए पनि हिरासतमा जानै पर्यो। तर जुन मान्छेको नाम लिनुभयो तपाईँले, दिपक भट्ट होइन, दिपक भट्टलाई समाउने मान्छे नै सुदन गुरुङ हो क्या, उहाँकै पालामा समाइया हो।
दीपक भट्ट बिचुलिया।
योभन्दा अगाडिका गृहमन्त्रीहरूले त उहाँसँगै खाएर बस्नुहुन्थ्यो क्यारे होइन र, अरू नेताहरूले त। तर सुदन गुरुङले उसकै पालामा उही गृहमन्त्री भए बेलामा दिपक भट्टलाई घोक्रोमा समाएर खोरमा झाके क्या। तर यहाँ मान्छे विरोधीहरूले के भन्छ भने ए दिपक भट्टको मान्छे रहेछ अरे, उसको मान्छे भए भए आफ्नै बोसले लगेर थुन्छ। रहेको कुरो सेयरको होइन, सेयर किन्न पाइन्छ, जो कुनै पनि जनताले कुनै पनि कम्पनीको सेयर किन्न पाउँछ। यदि सेयर किन्नु अपराध हो भने होइन त्यो सेयर खोलाउने मान्छेहरूलाई पनि कारवाही गर्नु पऱ्यो होइन र। त्यही भएर सुदन गुरुङले सेयर किन्यो भनेर जुन विरोध गराएको छ, म त्यसमा कुनै तुक देख्दिनँ। र सुदन गुरुङले त मैले हिजो पनि भनेको थिएँ, योभन्दा अगाडि पनि धेरैचोटि भनेको थिएँ होइन, राजीनामा दिने होइन क्या, जुन उहाँले सम्पत्ति विवरण दिनुभएको छ त्यसको स्रोत चाहिँ बरु दिए हुन्छ क्या, त्यो चाहिँ दिनु पऱ्यो।
होइन, एउटा कुरा नि, होइन राजीनामा दिएर नैतिकता भए पनि जिनो भए पनि जोगाउनु भयो भनेर प्रशंसा भइरहेको छ नि।
उहाँले राजीनामा दिनु हुँदैन थियो। भयो सुदन गुरुङ मात्र होइन, यो रासोपा पार्टीलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन योभन्दा अगाडि पनि के दिपक शाह कि के भन्नेलाई पनि राइट टु रिकल भन्दै फिर्ता बोलाउनु भयो होइन। अहिले सुदन गुरुङले आफैले राजीनामा दिनुभयो। यो त होइन रासोपाले एउटा इतिहासमा नभएको काम गर्दैछ के। यसको लागि रवि लामिछाने, हाम्रो बालेन शाह, सुदन गुरुङ अथवा सम्पूर्ण रासोपा परिवार नै धन्यवादको पात्रमा ठान्छु म चाहिँ।
के
किनभने योभन्दा अगाडि कैयौँ मान्छेहरूलाई राजीनामा मागिन्थ्यो, कैयौँ कैयौँ काण्ड ल्याउँथे, लौडा एयर काण्ड रे, बाल मन्दिर काण्ड रे, बालुवाटार काण्ड, गिरिबन्धु, अनेकौँ छ नि त, एनसिएल, त्यत्रो आउँदा राजीनामा दिँदैन थिए। तर सुदन गुरुङले दुई चारजना विरोधीले भुकेको भरमा, भुक्या भन्छु है म, फेरि भुक्या भन्छु म त, भुक्या भन्छु।
तपाईँले भुक्या नभन्नुहोस् न, विरोध भन्नुहोस् न।
झोले झाम्टेले यो सामाजिक सञ्जालमा जुन भुक्या छ नि त्यसलाई म विरोध भन्दिनँ क्या। विरोध के को विरोध? सुदन गुरुङले मन्त्रीको सिटमा बसेको 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा जालमा पार्यो भनेर विरोध। काठमाडौँ अथवा नेपालमा प्राय ठाउँमा जाम हुन्छ, जाम हुँदाखेरि गृहमन्त्री आफै गाडीबाट ओर्लेर जाम खुलाउँदै हिँड्थ्यो, त्यसको विरोध। अरूले त पुरा साइरन बजाएर होइन नेता मन्त्रीहरू होइन जनताहरूलाई दुःख दिएर ठाउँ ठाउँमा रोकाएर हिँड्थे, सुदन गुरुङ आफै ओर्लेर प्रहरीहरू आर्मीहरू आयो भने पनि नआउनुहोस् भनेर भन्ने मान्छे, त्यसको विरोध। कैयौँ काला बजारियाहरू दुई नम्बरीहरूलाई समाउन फटाफट समाइरहेछ, त्यसको विरोध। के को विरोध?
सेयर लगानीको विरोध, दीपक भट्टसँग व्यापारिक साझेदारीको विरोध, तपाईँलाई थाहा छैन यो कुरा?
इनकेस मानिलिउँ मेरो चन्द्रगिरी फाइनेन्समा मेरो पनि सेयर छ होइन, यदि चन्द्रगिरी फाइनेन्सको कोही मान्छेले त्यहाँ गडबड गरिदियो भने के मलाई थुन्छ त त्यसो भए? ल थुन्नुहोस् त, कुन चाहिँ आएर थुन्दो रहेछ?
ए भनेपछि लगानी गर्नु दोष होइन त्यसो भए।
होइन नि, बरु त्यो लगानी कहाँबाट गर्यो त्यो स्रोत खुलाइदिएन, त्यो चाहिँ खुलाउनुपर्छ। फेरि म सुदन गुरुङको झोले झाम्टे होइन, म उसको होइन, त्यो जे गरे पनि होइन, मुख आएर हौदियो भने आहा कति राम्रो हलुवा भन्ने टाइपको मान्छे होइन, म झोले झाम्टे होइन। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। सुदन गुरुङले गृहमन्त्री भएकै दिनदेखि होइन एकदमै राम्रो काम गरिरहेछ, दामी काम गरिरहेछ, बवाल काम गरिरहेछ। म त अहिले पनि ताली बजाउँछु के। मलाई जहाँसम्म लाग्छ केही दिन यो इन्भेस्टिगेसन हुन्छ, सुदन गुरुङ क्लिन चिट पाएर फेरि गृहमन्त्रीकै कुर्सीमा आउँछ। यसको ज्वलन्त उदाहरण के भने होइन, सुदन गुरुङले राजीनामा दिनुभयो, बालेन शाह फेरि अर्को कडा मान्छे हो, फेरि हिम्मतिलो मान्छे हो, साहसिलो मान्छे हो।
के गर्नुहुन्छ उहाँले? के देखाउनुहुन्छ भने?
उहाँले कसैलाई पनि गृहमन्त्री दिनु भएन, उहाँले आफैसँग राख्नु भएको छ अहिले। कारण के हो थाहा छ? सुदन गुरुङले क्लिन चिट पाएर आओस्, सुदन गुरुङ नै गृहमन्त्री बनोस् भन्ने बालेन शाहको पनि भित्री मनसाय त्यही नै छ। त्यही भएर मान्छेहरूले कोहीले कोही, कोहीले कोही, अब यो गृहमन्त्री हुनुपर्छ भन्ने कुरा आइरहेको थियो
जयकिसनजी, रासोपामा गृहमन्त्री बन्न लागेको मान्छे छैन, फेरि गृहमन्त्री सुदन गुरुङलाई नै फर्काएर फेरि पुनः गृहमन्त्री बनाउनु पर्ने कस्तो लिप्त हो फेरि भने क्या?
होइन। यो इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसन चाहिँ फेरि नेपालमा भएको छ, यो महिनौ वर्षौँ चाहिँ नलागोस्, केही दिनमा सिद्धियोस्। यदि उसले क्लिन चिट पायो भने गृहमन्त्री सुदन गुरुङ नै आउनुपर्छ, दोषी देख्यो भने जेल जानुपर्छ। फेरि राजसभामा मैले गृहमन्त्री बन्न लायक अरू कोही छैन भन्न खोजेको होइन। योभन्दा अगाडि सरकार बन्नुभन्दा अगाडि नै गृहमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ भन्दाखेरि मैले होइन राजुनाथ पाण्डे र सुदन गुरुङकै नाम ल्याएको थिएँ। राजुनाथ पाण्डे छ, यदि कोही पाएन भने मलाई बना।
तपाईँलाई गृहमन्त्री?
म त
तपाईँ त कलाकार नि, तपाईँ फिल्म खेल्नुहोस् न, हेत्तेरिका फिल्म खेल्नुहोस्।
बालेन शाह कलाकार होइन, प्रधानमन्त्री बनिसक्यो त। रवि लामिछाने कलाकार होइन, यत्रो दुई तिहाई को सरकार के अरे पार्टीको सभापति बनिसकेको छ,
सुदन गुरुङ त डिजे कलाकार।
अनि उनी कलाकार हो, अनि
अनि यो देश कलाकारले नै कब्जा गरे है, कब्जा
गऱ्यो नि। त्यही भएर मलाई ल ल भनिरहेको छु त, किनभने म भने दिन जाने मान्छे हो, लिन जाने मान्छे होइन, दिइदिकन सिद्धिया मान्छे हो।
केमा गृहमन्त्री के दिनुभयो जीवनमा?
तिमीले के हेराएको रहन्छ मलाई अनि यत्रो कुरा गर्नु?
के दिनु भएन तपाईँले?
मैले त्यहाँको के पनि देखाएको छैन तिमीले आफ्नो मुखबाट म आफ्नै तारिफ कसरी गरौँ यार?
गर्नुहोस् न कृपया, भन्नुहोस् न, तपाईँको मुखबाट भन्नुहोस् न आज।
मलाई यो पत्रकारहरूले यो सोध्यो भने चाहिँ मलाई अनि किन किन पत्रकार पत्रकार जस्तो लाग्छ क्या।
तपाईँ फेरि यहाँ पत्रकारलाई तपाईँ यही गर्नुहुन्छ अस्तित्व।
होइन ज्याक्सन, अलिकति भन्दै मैले के के गरेको छु, के के दिन्छु।
दाइले हरेक शनिबार मानव सेवा आश्रममा।
ए त्यो त छँदैछ नि, मैले अरू कुरा भन्नु।
मानव सेवा आश्रम मात्र होइन, नेपालमा जति पनि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घ संस्थाहरू छ नि, म नपुगेको ठाउँ छैन।
समाजसेवाको काममा त तपाईँलाई त हामीले होइन होइन,
अनि त्यही त भने मैले दिने भने के दिने, एक सुट खोलेर दिउँ म कि लुगा कटु खोलेर दिउँ, के दिउँ?
तपाईँले पोलिटिसियनको लागि के दिनु भन्ने कुरा थियो नि त।
होइन पोलिटिसियन त्यसो भए त यहाँ कसले सुरुमा कसले के दिइरहेको छ। तर एउटा म यसमा च्यालेन्ज दिन्छु, अहिले आजसम्मका जति पनि नेता मन्त्रीहरू छ नि, मैले गरेको ती समाजसेवा गरे कसैले देखाएको छैन, म उसको अगाडि सेरेर मरिदिन्छु। ल नेताहरू र मन्त्रीहरूलाई च्यालेन्ज मेरो, ल
कलाकारको च्यालेन्ज नेतालाई, जीवनभर राजनीति गर्नेलाई तपाईँको च्यालेन्ज, जो जीवनभर फिल्म खेल्नेको च्यालेन्ज।
मेरो च्यालेन्ज। मैले यिनीहरू सबै नेताहरूले सब देशलाई लुटे, आफ्नै भुँडी भरे, आफन्तहरूको भुँडी भरे, 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाए। म त आफ्नो सम्पत्ति सिधाइकन बेची बेचिकन होइन समाजसेवा गर्ने मान्छे हो। मेरो जति पनि अहिलेसम्म सामाजिक सञ्जालको आर्काइभमा अहिले पनि छँदैछन् भिडियोहरू होइन, सबै जम्माहरू मैले कति करोड चाहिँ समाजसेवा गराएको छु। ल यो कुनै पनि नेताले मैले पनि आफ्नै खल्तीबाट गरे भन्नु पऱ्यो, फेरि देशको घोटीबाट गरेर देखाउला नि फेरि होइन। मैले त फेरि त्यो कति मान्छे चन्दाका धन्दा गर्नेहरू पनि छन् नि त, चन्दाका धन्दा गर्नेहरूले पनि हामीले यस्तो गरेका छौँ, उपचार गर्दैछौँ, यस्तो सहयोग गरेका छौँ भन्लान्, कोहीले यो बस्ती बनाएको छु भन्लान्, कोहीले के पुल बनाएको छु भन्लान्, तर त्यो सबै चन्दा उठाएर हो नि त।
चन्दाको धन्दा,
तर मैले जति पनि गरेको छु, चाहे भुइँचालो पछि हो, चाहे कोभिड दुईचोटिको लकडाउन होस् होइन, आफ्नो घर जग्गा बेचेर गरेको छु कि। ल कुन चाहिँ नेता आउँछ आओ नि मेरो अगाडि, अनि
घर जग्गा बेचेर समाजसेवा। तर एउटा कुरा नि, तपाईँले केटीको लागि सम्पत्ति डुबाउनु भयो, सकाउनु भयो भन्ने आरोप छ कि?
तिमीले मात्र भन्यो, मलाई अहिलेसम्म कसैले भन्दैन ल एकजना ल्याउ त, कसले त्यो तिम्रै फेक आइडीबाट गरे होला त्यसो 100% थियो।
कहाँ नभन्नु, तपाईँले भिडियोको तल कमेन्टमा हेर्नुहोस्, त्यस्ता कुरा नगर्नु न फेरि।
आजसम्म मलाई कसैले भन्दैन त्यो कुरो त।
ए के
मेरा केटी साथीहरू होइन, मैले खुवाउनु पर्ने कोही पनि छैन, उल्टो मलाई खुवाउँछन्।
अनि एउटा कुरा नि, मैले सम्पत्ति गुमाएँ मेरै चाहिँ मतलब विभिन्न के भन्नुहुन्छ?
म गुमाएँ भन्दिनँ, त्यो सेवा हो। भगवान्ले मलाई मानवको जुनी दिएछ। एउटा यो मान्छे भन्छ नि अर्को जन्म पुनर्जन्म, म त्यसमा विश्वास गर्दिनँ। अब हामी एकदम ठुलै काम गरिरहेको छौँ, यदि छ भने नि पहिलो जन्ममा। त्यही भएर हामी अहिले मान्छे भएर आइरहेको छौँ। मान्छेको जुनी अरूलाई लुट्न, अरूलाई ढाँट्न, अरूलाई छल्न, अरूलाई ठग्न किन युज गर्ने? आवश्यक छ भने दिने हो।
तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो कि जयकिसनजी, तपाईँको यो इन्टरभ्यू सुनेपछि मान्छेले ए बल्ल सुध्रिएछ वाला कमेन्ट आउला नि होइन?
त्यो पनि तिमीले गर्ने हो, त्यो अर्को आइडीबाट। मलाई सबले सुध्रो भन्छ, मलाई झोले झाम्टे बाहेक जस्तै सुदन गुरुङको अहिले मैले तारिफ गरेँ नि त, सुदन गुरुङको दुश्मनहरूले मलाई कमेन्ट हान्दैन नि त, झोले झाम्टेहरूले हान्छ नि त, मान्छन् कि म मिडियामा आउनै भएन होइन, त्यो अब नराम्रो कमेन्ट किन गरिस् भन्न मैले मिल्दैन नि त।
कहाँ मैले गर्नु फेरि है फेरि। विरोधीहरूले हान्छन्।
म नराम्रो कमेन्ट आएन भने त म फ्लप भइसक्यो भन्न ठान्छु म त।
ए ओके, नराम्रो कमेन्ट आउँदा चिन्ता लाग्छ आफूले आफूलाई।
किन जो मान्छे जति सफल हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ नि, त्यसकै खुट्टा तान्ने हो कि नेपालमा। जस्तै उदाहरणको लागि, ज्वलन्त उदाहरणको लागि सुदन गुरुङ
खुट्टा ताने, यसरी ताने खुट्टा के लडाइदिए,
खुट्टा ताने हो नि त, तर लडा छैन।
के हो त यो?
एउटा कुरो सुदन पद गुम्या भन्दिनँ, यो एउटा सुदन गुरुङले आफ्नो मानवता देखायो, आफ्नो नैतिकता देखायो।
पदै गुमिसक्यो, लडे होइन भन्नुहुन्छ तपाईँ फेरि।
हेर्दै जाऊ, यो इन्टरभ्यू यत्रो क्यामेराले खिचिरहेको छ होइन, केही दिनमै सुदन गुरुङ फेरि गृहमन्त्रीमा पुनर्बहाली हुन्छ। म तिमीलाई सुदन गुरुङसँग गृह मन्त्रालयमा गएर चट्ट फोटो खिचेर ल्याएर तिमीलाई दिनेवाला छु।
होइन, जहिले पनि हामीलाई उहाँलाई हामीले भेटिरहन्छौँ नि, फोटो खिच्न जरुरी भएन नि त।
म भने क्या, म गृहमन्त्री फेरि आयो, ल ओली हाम्रो सुदन गुरुङ फेरि गृहमन्त्री भयो, आऊ इन्टरभ्यू लिन भनेर मै बोलाउँछु।
ओके जयकिसनजी, तपाईँले मनको लड्डु यस्तो मिठो गरेर खानु भएको छ कि अहिले यहाँ सोसियल मिडियामा नि र बालेनको राइट ह्यान्ड महानगरमा हुँदाखेरि राजुनाथ पाण्डेलाई गृहमन्त्री बन्ने कुरा आइरहेछ, तपाईँ भने यहाँ मनको लड्डु खाएर फेरि गृहमन्त्री सुदन गुरुङ भन्नुहुन्छ।
होइन, मनको लड्डु ठिक छ, होइन ठिक छ, राजुनाथ पाण्डे बनाउँदा नि ठिक छ, राजुनाथ पाण्डे त मैले पहिला पनि बनाएको थिएँ, उसलाई पनि गृहमन्त्री बनाउँदा हुन्छ भनेर। तर बालेन शाह नबोले पनि होइन, उसको मुख नचले पनि उसको दिमाग धेरै चल्छ क्या, दिमाग चल्छ।
दिमाग चलेर भयो, काम चल्नु परेन, काम देखिनु परेन, काम देखिनु परेन, काम के देखिया छ?
यदि योभन्दा बढी काम के देख्ने? लाइसेन्स पुराना नेताहरूले मेरो छोरोको लाइसेन्स 3 वर्ष भइसक्यो, अहिले पनि त्यो चिट बोकेर हिँडिरहेको छ, अब कार्ड आउँदैछ। कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि होइन, अहिले त्यो बिचौलियाहरूलाई भेट्नु पर्दैन, पैसा खुवाउनु पर्दैन, तुरुन्तै आफै सोध्न आउँछन्। अनि के काम यो?
अनि महँगी चाहिँ, अनि तेल महँगी चाहिँ,
यो त मैले हिजै भनिसकेँ त, म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। महँगाई घटाउनु पर्यो सरकार भनेर हिजो त मैले पुरा थर्काएर बोलेको छु त।
महँगी छ,
बालेन सरकारले जतिसुकै राम्रो काम गरे पनि यो महँगी घटाउन सकेन भने पत्ता साफ मै भन्दैछु।
पत्ता साफ हुन्छ।
किनभने डिजेल र पेट्रोलमा भाउ बढेपछि सारा चिजमा भाउ बढ्छ क्या। अनि फेरि भ्रष्टाचारी भनेको होइन नेता र मन्त्री मात्र हुँदैन क्या, हामी जनता पनि छौँ क्या।
हेर्नुहोस् त
जब अहिले जस्तै
जनताले के बिगारे फेरि? तपाईँ के कुरा के बिगारे जनताले?
उदाहरण दिँदैछु त, बिच नबोल न। जस्तै अब अहिले इरान र अमेरिकाको युद्ध देखाएर तेल महँगो बनायो होइन, अहिले हरेक चिज महँगो छ। केरा एउटा केराको कति रुपियाँ अरे, 40 रुपियाँ कि कति भनिरहेको छ नि एउटा केराको,
दर्जनको कुरा गर्नुहोस् न यहाँ 350 रुपियाँ।
अनि लगभग 40-50 रुपियाँ परेन त होइन, 30-40 रुपियाँ पऱ्यो नि त एउटा केराको। अनि अब यो महँगीले गर्दा डिजेल पेट्रोल ग्यासहरू महँगी बढेपछि होइन, मान्यौ तिमीले अहिले 200 रुपियाँ प्लेटमा मोमो खान्छौ भने होइन, अहिले 400 बनाइसक्यो होइन। अब जब यो तेल सहज हुन्छ नि, मूल्य घट्छ नि, त्यो मेनु कहिले पनि घट्दैन के, याद गरेको छौ? अनि त्यो भ्रष्टाचार होइन।
ओहो, यो चाहिँ हो है फेरि।
पहिला 72 सालको बेलामा भुइँचालो आएपछि हाम्रा देशका केही तोरीलाउरेहरूले बोर्डरमा आन्दोलन गरे, अघोषित नाकाबन्दी भयो। त्यो बेलामा 50 रुपियाँ प्लेटको मोमो म खान्थेँ कालिका थानमा होइन, त्यो बेला एकैचोटि बढाएर 125 बनाइयो।
बाफ्रे बाफ।
तर जब के अरे नाकाबन्दी खुल्यो नि, सबै सहज भयो नि, त्यो मेनु चेन्ज भएन।
घटेन।
त्यो 125 कायम भयो, अहिले त कति 150-200 छ के अरे त्यहाँ होइन। जस्तै एक कप चियाको 20-25 रुपियाँ 10-15 कतिमा पाइन्थ्यो त्यो बेला 72 सालमा, त्यो नाकाबन्दी भएपछि एकैचोटि 30 रुपियाँ 35 रुपियाँ सानोतिनो ठाउँमा। अनि अब रेस्टुरेन्ट अथवा स्टार होटलमा गयो भने त अब 500 600 800 1000 जति नै बढायो नि त, त्यो पनि मेनु घटेन के। त्यही भएर बालेन सरकारले यो महँगाई घटाउनै पर्छ, डिजेल पेट्रोलको भाउ घटाउनै पर्छ। यदि घटाउनु मिल्दैन भने घाटा खाएर पनि घटाउनु पर्छ भनेर हिजै भनेको मैले।
घाटा खाएर
नत्र सरकार के को लागि
सरकारले घाटा खाने
सरकारले खाने होइन, जनताले खाने। सरकार भने के, सरकारको मन्त्रीहरूले खल्तीबाट झिकेर दिन्छ र मैले जस्तो होइन, मैले भने मतलब होइन, केही गाह्रो छैन।
त तपाईँले जस्तो उदाहरण आफूले आफूलाई दिन।
त्यही भएर म अब अहिले सुदन गुरुङ को इन्भेस्टिगेसन हुन्छ मलाई गृहमन्त्री बनाएर लैजाऊ न, म देखाइदिन्छु।
तपाईँलाई गृहमन्त्री मान्छेले फेरि हाहा रियाक्ट अब व्यापक आउला फेरि।
हा हुन्छ त, राम्रो मान्छेलाई हा नै आउँछ, जसरी अहिले तिमीले गरिरहेको छौ। राम्रो मान्छेहरूलाई त्यस्तै हुन्छ क्या।
क्या मैले
यो त सुदन गुरुङलाई अहिले भएन, जस्तै ल सुदन गुरुङलाई हप्ता दिन लाग्ला, 10 दिन लाग्ला, 1 महिना लाग्ला, ल मलाई 1 महिनाको लागि गृहमन्त्री बनाओस् त, म के गर्छु थाहा छ? 2जना मात्र, धेरै पनि होइन, दिनमा 2जना भ्रष्टाचारीलाई समाउँछु, त्यो पनि विथ प्रुफ, हुइया हुइयाको भरमा समाउने होइन क्या, विथ प्रुफ लजिक दिएर समाउँछु। तिनीहरूको शाखा सन्तानको सम्पत्ति सरकारको ढुकुटीमा ल्याउँछु, यो महँगी तुरुन्तै गर्छ, एक दिनमा गर्छ।
समात्नुहुन्छ कसलाई?
भ्रष्टाचारीहरूलाई अहिले नाम भनेर मसँग, म गृहमन्त्री हो र म प्रधानमन्त्री हो र मेरो त सुरक्षा दिने कोही पनि छैन, अनि मलाई आएर ठोक्दैनन्, मलाई बनाऊ न।
नाम भन्नुहोस् एउटा व्यक्ति। भन्ने सबैले यही हो किसनजी, भन्ने सबैले यही हो, म यस्तो गर्छु उसो गर्छु भन्ने त्यही हो।
म के भन्ने, सबले नेताहरूले चाहिँ जसले भने नि, जो खाना मात्र जाने छ दिन जाने हुँदैन नि, तिनीहरूले त्यो गर्छ। तर बालेन शाह जस्तो, जयकिसन जस्तो मान्छेले त्यो गर्दैन।
तर जयकिसनले बालेन शाहसँग तुलना गर्नु कतिको हितको राम्रो हो यो?
होइन नि, म कहाँ जयकिसन बसेँ, कहाँ बालेन शाह,
को माथि को तल?
म माथि नि,
तपाईँ माथि।
मभन्दा धेरै कान्छो हो यार, के कुरा अरे,
अनि मैले उमेर कुरा अरे होइन, मूल्य
केमा कुरा गर्छ? उमेरमा पनि मै ठुलो हुँ, कलाकारितामा पनि मै सिनियर हुँ, अनि म ठुलो होइन, होइन भाइ। अब राजनीतिको कुराहरू छ भने ऊ ठुलो, हाम्रो त सबैभन्दा ठुलो, अहिले त हाम्रो सबैभन्दा ठुलो अभिभावक बालेन शाह हो।
राजनीति
उमेरले भाइ बहिनी के गर्नु,
प्रधानमन्त्री मान्नु परेको छ,
मनदेखि मान्छु, मनदेखि।
मनदेखि नै हो।
मलाई जिन्दगीमा फोटो खिच्न मन लागेको मान्छेहरू धेरै थोरै छन् क्या, त्यो मध्येमा एक नम्बरमा बालेन शाह पर्छ।
तपाईँको त रहर पहिले पुरा हुने हो,
जुन दिन चाहे त्यही दिन पुरा हुन्छ, तर म आफै भ्याइरहेको छैन। अनि अर्को मलाई फोटो खिच्न मन लाग्यो अहिले पछिल्लो समयमा आएर सुदन गुरुङ हो। उसको यो सर्ट पिरियडमा नि जुन उसले काम गर्यो नि,
तर तपाईँले फोटो खिच्न नपाई पद गयो च्वात्तै।
फेरि आउँछ, हेर न, मैले अहिले भनिसकेँ त, सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउँछ, त्यसपछि सुदन गुरुङसँग म फोटो खिचेर ल भाइ ओली भाइ ए आयो फेरि गृहमन्त्री भनेर होइन म पठाइदिन्छु।
त्यो दिन आउँछ।
100%।
हेर्नुहोस् त,
यदि सुदनले गल्ती गरेको छैन भने, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ, मैले भनिहालेँ नि, म झोले झाम्टे होइन क्या, गल्ती गरेको छ भने सुदन गुरुङले पनि सजाय पाउनुपर्छ, बालेन शाहले पनि पाउनुपर्छ। मैले त सुदन गुरुङको जति तारिफ गर्छु, उसको सम्पत्ति विवरण आएपछि यसको स्रोत खुलाइदेऊ भाइ भनेर त भनिरहेको छु त, खुलाउनु पऱ्यो नि त।
तपाईँले भन्नुभयो यति बेला नि सुदन गुरुङको राजीनामा सँगसँगै एउटा खतरा कुरा खुलासा भएको छ क्या।
के भयो?
भुटानी शरणार्थी काण्डको फाइल खोल्दा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई विवादित बनाउँदै रातारात सरकार फेरेर जेल हालियो होइन। वर्षौंदेखि लुट धन्दा मच्याउँदै आएका भ्रष्ट दलाल, माफिया, बिचौलिया र दलको संरक्षणमा विभिन्न आपराधिक गतिविधिमा संलग्न भएर बाँचिरहेकाहरूलाई दाना पानी बन्द गरिदिने सुदन गुरुङलाई अहिले विभिन्न किसिमको मिडिया ट्रायल गर्दै फसाइयो, राजीनामा दिन लगाइयो।
सही हो। जसले
के रवि लामिछानेको दोस्रो भर्जन बनाइँदै हो सुदन गुरुङलाई?
रवि लामिछाने अभिमन्यु थियो, बालेन शाह र सुदन गुरुङ कृष्ण हो भने मतलब बुझ्यौ?
कृष्ण
अभिमन्यु चक्रव्यूहमा फस्यो, बालेन शाह चक्रव्यूहमा फस्दैन जस्तो लाग्छ मलाई। हेर्दै जाउँ न, हेर्दै जाउँ। यदि सुदन गुरुङ फस्छ भन्ने बालेन शाहलाई लगाए भए उसले अहिले भने जस्तै राजुनाथ पाण्डे अथवा अरू कोही राजसभाका मान्छेहरू ल्याइसक्थ्यो होला गृहमन्त्रीमा, तर उसले आफैले राख्यो गृहमन्त्री।
काखी च्यापेर बस्नुहुन्थेन होला,
त्यो पनि ठिक छ, किनभने बालेन शाह अर्को फेरि निडर, हिम्मतिलो, साहसिलो व्यक्ति हो क्या, आँटिलो व्यक्ति हो, उसैले राखेको ठिक छ।
किनकि आँट यस्तोमा आँट गर्नुभयो कि विवादमा आएको व्यक्तिलाई काखी च्याप्नुभयो क्या उहाँले?
मलाई एउटा कुरा बरु सुदन गुरुङसँग एउटा चाहिँ मलाई कम्प्लेन छ,
के छ
उसले सुरुको दिनमा जुन स्पिड देखाएको थियो नि मान्छे समाउने,
विकेटवाला?
तर पछि आएर ऊ सुस्तायो क्या। यो कुरा नि मैले हिजो अस्ति धेरै इन्टरभ्यूमा भनिदिइसकेको छु क्या, नयाँ जोगीले बढी खरानी धस्छ जस्तो देखियो है सुदन गुरुङ भनेर, त्यो पनि भन्ने मान्छे मै हो कि फेरि। अनि कति मान्छेहरूले के गर्छन् भने त्यो पनि भनिदिएको छु मैले, कुनै ठाउँमा जस्तै म कतै सरुवा भएर काठमाडौँबाट पोखरा सरुवा भएँ नि, म कुनै हाकिम भएँ, त्यहाँ गएर मैले एकदमै त्यहाँ चहल पहल दिन्छु क्या सुरुमा, एकदम कडा, ऊ एकदम डेन्जर मान्छे छ नि उसैलाई समाइदिन्छु कि मैले, ऊ डेन्जर मान्छे छ नि उसलाई पनि समाइदिन्छु।
त्यसो भए
अनि तिमीहरू के हुन्छ थाहा छ, ओहो यार यसलाई पनि समायो उसलाई पनि समायो, मभन्दा अगाडिको मान्छेलाई तिमीहरूले 5 करोड दिएर हुन्थ्यो भने होइन, सिधै तिमीहरूले मलाई 50 करोडको अफर गर्छौ त्यसपछि आफ्नो काम बनाउन, भाउ बढाउने भन्छ क्या, रेट बढाउने, त्यस्तो पनि देखिन थालिरहेको छ है भनेर भन्ने मान्छे नि मै हो क्या।
दादा यार,
कतिले मलाई सुदन गुरुङको झोले बन्न थाल्यो भन्छन् नि, तिनीहरूलाई मेरो जवाब थियो क्या। त्यसमा राम्रो कामलाई ताली बजाइदिने हो, गल्ती गर्यो भने औलाइदिने हो, आलोचना गर्ने हो क्या म चाहिँ। अनि उसले पछिल्लो समयमा उसले जब स्पिड घटायो नि, आजभन्दा 7-8 दिन अगाडिको थुप्रै मिडियामा आएको छ त्यो इन्टरभ्यू मेरो होइन, त्यो एकताल हेर्नु, सुदन गुरुङले नै हेर्दा हुन्छ त्यो इन्टरभ्यू। यदि ऊ यसरी सुस्ताउने हो भने सुदन गुरुङ फेरि अर्को रवि लामिछाने बनाउँछ उसलाई भनेर भनेको थिएँ मैले।
आज त्यो हुन गयो,
हुन गयो रवि लामिछाने, अर्को नि भनेको छु त्यहाँ फेरि रवि लामिछानेलाई जस्तो जेल हाल्न चाहिँ सक्दैन, किनभने योपालि ठाउँमा फेरि अर्को डेन्जर मान्छे छ बालेन शाह होइन, तर पद खुसिन सक्छ भनेर मैले होइन 5-7 दिन अगाडिको इन्टरभ्यूमा भनेको छु। ल त्यही भयो अहिले।
तपाईँ कलाकार विश्लेषक हुन पुग्नुभयो है, किन यसरी?
बाध्यता
बाध्यता के बाध्यता भयो?
फिल्म छैन के गर्नु त, फिल्म खेलाएको छैन कसैले, काम आएको तिमीलाई इन्टरभ्यू दिएर बस्दिनँ म, पसिना तप तप पसिना चुहाएर यत्रो लाइट बालिरहेको छ, बन्द कोठाभित्र कालो चस्मा किन ला भन्छन्, यत्रो लाइट बालिरहेको हुन्छ है।
के फिल्म छैन, काम आउँदैन, काम आउँदैन। ए भनेपछि
बाध्यता। तर त्यो त मैले जिस्केर भने होइन, म देशलाई माया गर्ने मान्छे हुँ कि, म यही देशमा बसेर के गर्छु भन्ने मान्छे हुँ क्या म मेरो परिवारमा होइन कसैलाई पनि विदेश जान नदिएर जे गर्छस् यही देशमा गर भनेर घरमा राख्ने मान्छे म हुँ क्या।
योभन्दा अनि
त्यही भएर देशको बारेमा बोल्नुपर्छ।
अनि कलाकारले देश छोडेपछि त देशै रहन्न भनिन्छ नि होइन?
किन नरहने, यहाँ कति कलाकारले छोडिसक्यो, यहाँ जसले ऊ गरे पनि यो देश रहन्छ, यो देशलाई मेटाउन कसैले पनि सक्दैन। तर यस्तै हालत हुने हो भने चाहिँ मेटिन्छ क्या। काम गर्ने मान्छेलाई काम गर्न दिनु नि यार।
तपाईँले अघि भन्नुभयो नि सुदन गुरुङको रफ्तार कम भयो, मैले गुनासो गरेँ भन्नुभयो नि, अनि के तपाईँलाई खुसी पार्नलाई मान्छे भक्काभक पकाउनु पर्ने, विकेट झार्नु पर्ने?
पर्यो नि त, पर्यो। म भने मलाई मात्र होइन क्या, सारा जनतालाई। खै भ्रष्टाचारको फाइलहरू खुल्ले, मैले भनिनँ अहिले महँगी बढिरहेको छ नि, अहिले एक कोसा केराको अहिले 35-40 रुपियाँ तिर्नुपर्छ केराको भने के
यो के हो इसारा फेरि यो केरा त्यस्तो हुन्छ?
कस्तो हुन्छ त?
तेरिका तपाईँ फेरि छाडा बोल्नु,
केरा यस्तो हुन्छ, गोलो हुन्छ
तपाईँले छाडा बोल्नुभयो।
कि यस्तो हुन्छ, भकुन्डो हुन्छ? केरा त यस्तै हुन्छ त। एउटा एक कोसा केराको पानीको भाउ बढिरहेको छ, नुनदेखि सुनको भाउ बढिरहेको छ क्या। मैले भनिनँ यो महँगी घटाउने आइडिया छ त, धेरै पनि पर्दैन। अहिलेको महँगी घटाउनलाई दुईजना ठुला भ्रष्टाचारीलाई कारवाही गरौँ, एक वर्षको बजेट आउँछ। के कुरा अरे यार, जो कुनै भ्रष्टाचारी
को दुइटा नाम भन्यो भने तपाईँ फेरि ए थाहा छ भन्न सक्नुहुन्न, तपाईँको के हिम्मत, तपाईँको के कुरा गर्नु हामीले फेरि
तिमीहरूको भिडियो चलाउनलाई म दुश्मनी लिन्छु नि,
भन्ने
कि मलाई सेक्युरिटी देऊ होइन, कि मलाई गृहमन्त्री बनाऊ,
राजीनामा दिइहाल्छ नि तपाईँलाई। ए गृहमन्त्री बनाऊ जय किशनलाई,
देखाउँछु नि मेरो आफ्नो पावर। दुईजना भ्रष्टाचारीहरूलाई, फेरि भ्रष्टाचारीले आफ्नो नाममा के पनि राखेको हुँदैन क्या, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे कर्मचारी होस्, चाहे कालाबजारी होस् होइन, आफ्नो चाहे त्यो चन्दाका धन्दा गर्नेवालाहरू होस् होइन, आफ्नो नाममा राखेको हुँदैन।
कसको नाम राख्छ? गर्लफ्रेन्डको नाममा?
अहिले गर्लफ्रेन्डको बाबु आमा बुढी बच्चा बच्ची साथीभाइ अनेकौँ नाम राखेको सबलाई सोरेर ल्याउने हो क्या। विदेशमा छ भने विदेशबाट घिसारेर ल्याउने हो।
तपाईँले छ नि, तपाईँको घर काठमाडौँमा, तपाईँ जन्मेकै काठमाडौँ, हुर्किया काठमाडौँ, कलाकारिता गरेकै काठमाडौँ,
कलाकारी त अल नेपाल
अल नेपाल। तपाईँले काठमाडौँमा रहेका मान्छे अथवा देशमा रहेका मान्छेको बारेमा बोल्दै गर्दाखेरि सीमावर्ती क्षेत्रमा रहेका मान्छेको बारेमा किन नबोले तपाईँ?
विश्वभरि कोसिस
100 भन्दा बढी